माइत जानीलाई जान देऊ, दरखानीलाई खान देऊ। माइत जानीलाई जान देऊ, दरखानीलाई खान देऊ। ए उडाइदेऊ उडाइदेऊ नेपालको धुलो चाइना पुऱ्याइदेऊ। ए उडाइदेऊ उडाइदेऊ नेपालको धुलो चाइना पुऱ्याइदेऊ। ए उडाइदेऊ उडाइदेऊ नेपालको धुलो चाइना पुऱ्याइदेऊ। घाँस काटेर बारीमा कति राम्री सारीमा।
अथवा मेरो क्रम मिलेन भन्ने विषयमा अलिकति यसमा अत्युक्ति नहोला, किनभने यो कार्यक्रम अपरजट राधा कृष्ण भजन मण्डलीले तयार गरेको हुनाले यो वृद्ध सेवा समितिको पनि यसमा कुनै लगानी छैन र वृद्ध सेवा समितिद्वारा सञ्चालित भएको हुनाले वृद्ध सेवा समितिको नाम जोडियो। त्यसैले यहाँ संस्थापक पक्षहरूलाई मात्रै हामीले अलिकति चिनारी गर्थ्यौँ। आज भजन कीर्तन यो राधा कृष्ण भजन कीर्तन मण्डलीको आयोजनामा भएको हुनाले यहाँ अलिकति भिन्नै कार्यक्रम रहेको छ। त्यसैले यसलाई अन्यथा नलिदिनु होला, म यसमा क्षमा माग्न चाहन्छु। सबैलाई मेरो नमस्कार। मैले आज वृद्ध सेवा समितिको हलमा ज्येष्ठ नागरिक समाज तुलसीपुर दाङद्वारा सञ्चालित राधा कृष्ण भजन मण्डलीको आयोजनामा यो चाहिँ तीज मिलन कार्यक्रम 65 वर्ष 65 वसन्त पार गरेका महिला पुरुषलाई देख्न पाउँदा, उहाँहरूसँग बस्न पाउँदा म 60 वर्ष नपुगेको, म चाहिँ तपाईहरूको सेवाग्राही सञ्चालक गोपाल प्रसाद उपाध्यायको पुनः दोस्रो पटक म तपाईहरूलाई धन्यवादको साथै प्रणाम गर्न चाहन्छु। म यो कार्यक्रमको अध्यक्षता आज हाम्रो भजन कीर्तन का एकजना सदस्य हुनुहुन्छ होताराम रजौरे, उहाँको अध्यक्षतामा यो कार्यक्रम सञ्चालन हुँदैछ आज। ल उहाँलाई अध्यक्षता ग्रहण गरिदिन हुन, आफ्नो स्टेजमा आएर आसन ग्रहण गरिदिन हुन म होताराम रजौरेज्यूलाई आसन ग्रहणको मैले अनुरोध गरेँ। त्यसै गरेर आजको प्रमुख अतिथिमा वृद्ध सेवा समितिका अध्यक्ष जो 14-15वटा संस्थामा 80 वर्षको उमेर पुग्न लागिसक्यो, त्यो संस्थामा हर टाइम हर म 60 वर्ष पुगेको छैन, मैले समय दिन हार्दा खाइसकेको छु। मैले भने उहाँले कसरी गर्नुभयो होला र उहाँलाई पनि मैले आज प्रमुख अतिथिको आसन ग्रहण गर्न गइरहेको छु। उहाँले वृद्ध सेवा समितिका अध्यक्ष खुमानन्द अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यसै गरेर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि यो संस्था स्थापना गर्ने व्यक्ति जो हुनुहुन्छ उहाँको नाम तपाईहरुले सुन्नुभएको छ होला, विष्णु प्रसाद गौतम। उहाँको अथक प्रयासले यो संस्था स्थापना भएको हो र संस्था स्थापना गर्ने व्यक्तिको प्रमुख भूमिका रहन्छ। त्यसैले उहाँको धर्मपत्नी बालिका गौतमज्यूलाई विशिष्ट अतिथिको रूपमा आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सचिव हुनुहुन्छ प्रेम नारायण लामिछाने, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गरेँ। ईश्वरी प्रसाद रिजालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गरेँ। समितिको सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अतिथिको आसन ग्रहण गराएँ मैले। त्यसै गरेर जारी नै रहनेछ र यो कार्यक्रम सम्बन्धमा आज हाम्रो यस वृद्ध सेवा समितिका कोषाध्यक्ष जगु प्रसाद गौतमज्यूलाई कार्यक्रमको बारेमा जानकारी गराइदिन र सबै अतिथिहरूलाई स्वागत सत्कार र धन्यवाद पछि गरौँला। सबैलाई स्वागत सत्कार गरिदिनको लागि मैले उहाँलाई अनुरोध गरेँ।
को यो राधा कृष्ण भजन टोलीका अध्यक्ष महोदय र हाम्रो वृद्ध सेवा समिति ज्येष्ठ नागरिक समाजका अध्यक्ष, श्रीमद् भागवतका अध्यक्ष र जिल्ला ज्येष्ठ नागरिकका उपाध्यक्ष प्रमुख अतिथि भएर बस्नुभएको छ आज खुमानन्द अधिकारीज्यू र पूर्व अध्यक्ष हाम्रा भुवनेश्वर आचार्यज्यू र पूर्व सचिव कोषाध्यक्ष काशीराम भूषालज्यू, दाजुभाइ दिदीबहिनीहरू। र यसको मूल उद्देश्य राधा कृष्ण भजन टोलीले राखेको मूल उद्देश्य वृद्ध सेवा समितिमा 65 वर्षभन्दा माथिको वृद्धहरूलाई जलपान कार्यक्रमको आयोजना गरेको छ। त्यसैको उद्देश्यले मैले बढाउँदै आउनुभएका र यसलाई जन्माउनुभएका संस्थापकहरूलाई सम्मान गर्नुपर्छ, राधा कृष्ण भजन टोलीले सम्मान गर्छ, यो कार्यक्रम राख्नु पर्यो भन्ने मैले अनुमति हाम्रो अध्यक्षज्यूसँग मागेको थिएँ र उहाँले मलाई स्वीकार गर्नुभएको थियो र मैले यो कार्यक्रम राखेको हो। र मेरो मूल उद्देश्य, हाम्रो राधाकृष्णको मूल उद्देश्य पनि यही हो, वृद्ध वृद्धहरूलाई जलपान कार्यक्रम गराम र भन्ने उद्देश्यले तिज मिलन जस्तो पनि हुन्छ, वृद्ध वृद्धहरू आफ्नो उसमा रमाउनुहुन्छ भनेर हामीले यो कार्यक्रम राखेको हो। यसको मूल उद्देश्य यही हो। यसैमा प्रकाश पारिदिनु हुन मैले हाम्रो गोपाल प्रसाद उपाध्यायलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ र उहाँले वक्ताहरूलाई मैले लेखाएको छु, उहाँले कसलाई कसलाई बोलाउनुहुन्छ र उहाँको विषयमा हाम्रो राधा कृष्ण टोलीलाई पनि वक्तव्यमा राखिएको छ, राम्रोसँग एउटा सभ्य तरिकाले आफ्नो वक्तव्य दिनुहुन्छ भन्ने कुरा राख्दै म उहाँलाई माइक्रोफोन हस्तान्तरण गरेँ। धन्यवाद, नमस्कार। र यसमा सम्मान हुने कार्यक्रम पनि छ, सम्मान हुने व्यक्ति पनि हुनुहुन्छ, 5जना 6जना कति 1 2 3 4 5जना 4जना हुनुहुन्छ, उहाँलाई पनि यो समय दिनुहुन्छ भन्ने मैले सचिवजीलाई आग्रह गरेँ।
जग्गु प्रसाद गौतमज्यू उहाँले कार्यक्रमको विषयमा जानकारी गराउनु भएको छ र मैले सबैभन्दा एकजना मुख्य मान्छेलाई आसन ग्रहण गराउन मैले भुलेको थिएँ। मैले उहाँको नाम नजानेको हुनाले राधे राधे भनेको छु। उहाँलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। मैले उहाँको नाम नजानेको हुनाले उहाँलाई राधे राधे भन्नुहुन्छ, त्यही भएर उहाँको नामै राधे राधे बनाइदिएको छु आज। ल अब यसो चाहिँ लगाइदिनुहोस्। ल तालीले स्वागत गरिदिनुहोस्। ल उद्घाटन चाहिँ भएको छ। मण्डलीको सदस्य हुनुहुन्छ उहाँ देवा डाङ्गीज्यूलाई यहाँ आफ्नो भनाइ राखिदिन मैले अनुरोध गरेँ।
सित दुई चारवटा कुरा म गर्छु जानी नजानी। यस संस्थाका अध्यक्षज्यू सबैलाई त्यति म भन्न त जान्दैन, तर सबैलाई हार्दिक नमस्कार छ। मैले राधा कृष्ण भजन टोलीका हामीहरू सदस्य सबै मिलेर हामी बुढाबुढीलाई रमाम, खुसी गराम, उहाँहरूसित रमाम, उहाँहरूलाई पनि खुसी गराम भन्ने सोच राखेर सबैले हामीले यो काम आँटेका हौँ।
अनि र हामीहरू ठाउँ ठाउँमा, ठाउँ ठाउँ मठ मन्दिरमा पनि हामी राधा कृष्णका टोलीहरू जान्छौँ, रमाउँछौँ र आज पनि त्यस्तै रमाउने भनेर सबै वृद्धहरूलाई बोलाएर हामीले यस्तै जलपान दर खाने हिसाबले खुवाम नचाम उहाँहरूलाई खुसी गराम भनेर भनेको छु। मैले खासै अरू भन्न त जान्दिनँ। लौ सबैलाई नारायणम नमस्कार, यति हो।
भनेको ज्येष्ठ नागरिकलाई सम्मान गर्नु भन्ने कुरो चाहिँ उहाँले भाव व्यक्त गर्नुभयो। उहाँहरूलाई खाएर सम्मान हुन्छ कि दिएर सम्मान हुन्छ कि खुवाएर सम्मान हुन्छ कि दिएर सम्मान हुन्छ कि अथवा अन्य केही कुरा गरेर सम्मान हुन्छ कि जसरी भए पनि सम्मान दिनुपर्छ भन्ने हाम्रो मान्यता हो भन्ने कुरा उहाँले भाव व्यक्त गर्नुभएको छ। अब त्यसपछि अतिथिकै रूपबाट मैले राधेश्याम उपाध्यायज्यूलाई आफ्नो यस कार्यक्रमको छोटो भनाइ राखिदिनको लागि मैले राधेश्याम उपाध्यायज्यूलाई अनुरोध गरेँ।
लाई जोडेर संस्था उद्घाटन पनि गर्ने र दर खाने अथवा सँगै नाचगान गर्ने र एक दिन भए पनि रमाउने कार्यक्रम राख्नु भएको रहेछ। यो कार्यक्रमको लागि हार्दिक धन्यवाद दिँदै यहाँहरूको संस्थाको, यहाँहरूको राधा कृष्ण भजन मण्डलीको उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना मन्तव्य म यहीँ टुङ्ग्याउँछु। हवस् त, राधे राधे।
राखिदिन मैले भजन कीर्तन मण्डलीकै जागेश्वर भण्डारीज्यूलाई मैले आफ्नो भनाइ राखिदिन भन्न मैले अनुरोध गरेँ।
हाम्रा संस्थापकहरू मुक्तिराम भण्डारी, हाम्रा मोहनलाल भण्डारी अस्ति भर्खर उहाँको बुहारी आएर अस्ति यहाँ आजीवन सदस्य बन्नुभएको छ, गोमा भण्डारी भन्ने। त्यस्तै धेरै अग्रज मेरा अग्रजहरू हुनुहुन्थ्यो। म यहाँ वृद्ध समिति सेवा आउँदाखेरि मलाई भन्ने गर्नुहुन्थ्यो, भर्खरको बच्चा छस् वृद्ध समिति सेवामा जान्छस् भनेर मलाई भन्ने गर्नुहुन्थ्यो अग्रजहरूले। र प्रमुख अतिथिज्यू अनि विशिष्ट अतिथिज्यूहरू र कार्यक्रम सञ्चालकज्यू हाम्रा महासचिवज्यू र यहाँ पाल्नुभएका मेरा वृद्ध आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, कार्यक्रम सञ्चालन गर्दा 2065 सालदेखिबाट श्रीमद् भागवत सेवा समिति दाङ जिल्लामा एउटा संस्था खडा गरियो र व्यापक रूपले हामी सबै साथीहरू ठाउँ ठाउँमा भजन कीर्तन लगेर यो भजन कीर्तनलाई व्यापक रूपले हामीले यो लोप हुन लाग्यो, यसलाई बचाउनु पर्छ भनेर हामी ठाउँ ठाउँमा प्रचार गर्दै सो धर्म पितृ उद्धारको लागि हामी ठाउँ ठाउँमा हामी गर्दै हिँड्ने गयौँ। र अहिले व्यापक रूपले यिनी भजन टोलीहरू, भजन साथीहरू ठाउँ ठाउँमा हुँदाखेरि म धेरै खुसी छु, धेरै खुसी छु। धेरै ठाउँमा प्रत्येक टोल टोलमा भजन टोलीहरू हुनुपर्छ, प्रत्येक टोल टोलहरूमा सबै कीर्तन भजन हुनुपर्छ, प्रत्येक मन्दिरहरूमा भजन कीर्तन हुनुपर्छ भन्ने मेरो उद्देश्य हो। त्यही विभिन्न ठाउँहरूमा भजन कीर्तन कार्यक्रम सञ्चालन हुँदै जाउँ। पिरगाउँमा पनि दिवासेवा कार्यक्रम सञ्चालन भइरहेछ, त्यहाँ पनि कहिलेकाहीँ आइदेऊ न साथी भन्छन्, कहिले गइन्छ। शीतलपुरमा पनि अब आफू त्यहाँबाट सुरुवात गरियो, 2045 सालदेखि, 45 साल फागुन महिनादेखिबाट सुरुवात गरियो। त्यहाँदेखिबाट सारा यहाँ मेरा अग्रजहरू हुनुहुन्छ। परशुराम भण्डारी अहिले यहाँ मेरो माझमा हुनुहुन्न, उहाँ हामीलाई छोडेर गइसक्नुभयो। मेरा अग्रज एकदा मुक्तिराम भण्डारी हुनुहुन्छ, आउनुभएको छैन सायद। त्यस कारणले भजन कीर्तन भगवान कृष्णजीले के भन्नुभएको छ भनेपछि कीर्तनबाट अब कलियुगमा सत्ययुगमा के गरिन्थ्यो भनेपछि तपस्या, ठुल्ठुला तपस्याहरू गरेर, द्वापर युगमा ठुल्ठुला यज्ञहरू गरेर, कलियुगमा अब कीर्तन भजन गरेर मोक्ष हुने भनिएको छ। त्यसै कारणले यहाँ धेरै विद्वान हुनुहुन्छ, धेरै अग्रजहरू हुनुहुन्छ, तर मैले जानेको केही छैन। मलाई ईश्वरले दिएको, मैले एक क्लास पढेको छैन, मलाई ईश्वरले दिएको वरदान हो। तर म कीर्तन गर्न भन्नुहुन्छ भने म कति घन्टा गर्न भन्नुहुन्छ म त्यति घन्टा गर्न तयार छु, नबिर्सेर। 3 बजीसम्म उहाँले प्रवचन दिनुभयो। 3 बजीबाट 1 घन्टा 4 बजीसम्म हामी भजन भएको शीतलपुरमा भजन कीर्तन प्रत्येक सोमबार हुन्छ, कहिले खाली हुन्न, कोही हप्ता खाली हुन्न, कोही दिन खाली हुन्न। 10 जना 20 जना 50 जना 100 जना जतिजना हुनु भए। त्यस कारणले यहाँ पाल्नुभएका मेरा अग्रज जसले यो आजको के अरे राधा कृष्ण भजन टोलीका संयोजक मेरा पाल्नुभएका सम्पूर्ण साथीहरू यसमा के अरे आफ्नो टिम बनाएर लाग्नुभएको दिँदै म आफ्नो कुरा धेरै यहाँ कार्यक्रम हो। अहिले राम्रा राम्रा पुराना तिजका गीतहरू पनि मौका मिले मैले यहाँ सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मिठो स्वरमा तिजको गीत। बिरुवा सानो सानो खुर्सानीको बिरुवा रिमझिमे पानीमा सरम भरेला, रिमझिमे पानीमा सरम भरेला, रिमझिमे पानीमा सरम भरेला, रिमझिमे पानीमा सरम भरेला, सरम भरेला।
धीरे माया मारमबारीलाई, धीरे धीरे माया मारमबारीलाई। हस् त।
अनि यसै गर्दै सम्पूर्ण दिदीबहिनीहरूलाई तिजको गीत गाएर रमाएर नाचेर गाएर अनि थोरै दिना भए पनि जलपान राखिएको छ दरखाने कार्यक्रम, दर खुवाएर मनोरञ्जन गराउनेछु भन्दै म नमस्कार भन्छु। हस्। ए सानो सानो खुर्सानीको बिरुवा रिमझिमे पानीमा सारमबरीलाई, रिमझिमे पानीमा सारमबरीलाई, रिमझिमे पानीमा सारमबरी, पानीमा सारमबरीलाई, रिमझिमे पानीमा सारमबरीलाई। राधे राधे राधे। हे माया मारमबरीलाई, धीरे धीरे माया मारमबरीलाई। हे सानो सानो अमिलीको बिरुवा, सानो सानो अमिलीको बिरुवा, रिमझिमे पानीमा सारमबरीलाई, रिमझिमे पानीमा सारमबरीलाई, रिमझिमे पानीमा सारमबरीलाई, रिमझिमे पानीमा सारमबरीलाई। तिम्रो हाम्रो धेरै प्रेम बसे मारमबरीलाई, धीरे धीरे माया मारमबरीलाई, धीरे धीरे माया मारमबरीलाई। राधे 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 राधे।
प्रसाद शर्माज्यूलाई संस्कृति संरक्षण गर्नको लागि के के गर्नु पर्ला, यस्तै यस्तै उजागर गर्ने खालका कार्यक्रमहरूलाई हामीले पुराना कुराहरूलाई, बिर्सन नहुने कुराहरूलाई स्मरण गर्दै यस्ता कार्यक्रमहरूलाई हामीले बढावा दिनुपर्छ भन्ने उद्देश्यका साथ मैले उहाँलाई यस कार्यक्रमको भावनाको विषयमा आफ्नो भनाइ राखिदिन हुन मैले अनुरोध गरेँ।
यो ब्यानरमा नलेखे तापनि यो तीज मिलन कार्यक्रम यस संस्थाले विगत वर्षदेखि पहिलेदेखि गर्दै आएको थियो र त्यसैको यो निरन्तरता हो जस्तो मलाई लाग्छ। र हामी यहाँ अत्यन्त उमेरले परिपक्व करिब करिब 60देखि 70, 80, 85 वर्षका व्यक्तित्वहरू यहाँ उपस्थित भएका छौँ। हाम्रो पूर्वीय सिद्धान्त अनुसार हाम्रो हिन्दू धर्मलाई हामीले मान्दै आएका छौँ र मनाउँदै आएका छौँ। आदरणीय अग्रज व्यक्तित्वहरू, त्यही कारण हामीले हिन्दू धर्म, सनातन धर्म, वैदिक धर्मको पालना हामीले पक्कै पनि गर्नुपर्छ। आज नयाँ देशले फड्को मार्यो भन्ने कुरामा हाम्रा अग्रज नेताहरूले हाम्रो चाहना र भावनालाई ठेस पुर्याए तापनि हाम्रो यो भूमि, यो मातृभूमिमा हामी 90-92% ओमकार परिवार रहेको भूमि हो। जगभर म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तीजको भागामा गीत गाए तापनि कतै कतै भगवानको नाम त्यसमा अङ्कित होस्, त्यो अत्यन्त सुन्दर हुनेछ भन्ने सुझाव राख्दै म बिदा हुन्छु। धेरै कुरा गर्ने टाइम छैन। धन्यवाद।
कलीमा हेर्नुहोस्, यो सत्ययुगमा ध्यान तपस्या गरेर चाहिँ समय बितेको थियो भने त्रेता युगमा एउटा के अरे राक्षसी प्रवृत्तिलाई समाप्त गर्नको लागि रामचन्द्रजी जस्ता, श्री राम जस्ता महान धार्मिक व्यक्तित्वहरूको अवतार भएको थियो। र यसै गरेर चाहिँ हाम्रो एउटा के अरे द्वापर युगमा पनि त्यहाँ पनि चाहिँ एउटा के अरे भगवत प्राप्तिको लागि, भगवान प्राप्तिको लागि पनि एउटा के अरे भगवानले कैयौँ धार्मिक व्यक्तित्वहरू धर्मप्रति आस्था चाहिँ जगाउनु भएको थियो। र आसुरी प्रवृत्तिका व्यक्तिहरू एउटा के अरे देवताहरूको अथवा असल भावना व्यक्तिहरूको चाहिँ रक्षा गरेर दुष्ट प्रवृत्ति भएका व्यक्तिहरूलाई संहार गर्नुभएको थियो।
र यसको उत्तरोत्तर प्रगति हुँदै जाओस् मेरो शुभकामना छ। तर मलाई के लाग्छ भने वृद्ध सेवा समिति संस्थासँग आधारित भएको हुनाले यसको नाम पनि, यस भजन कीर्तन मण्डलीको नाम वृद्ध सेवा समिति भजन कीर्तन मण्डली मात्रै राख्दै भइहाल्थ्यो। त्यसले गर्दा संस्थाको पनि एउटा गम्भीरता आउने थियो र भजन कीर्तन मण्डली यदि निष्क्रिय हुन चाहेकोमा वृद्ध सेवा समितिले उसलाई सहयोग गरेर आँट दिने थियो भन्ने जस्तो मलाई लाग्दछ।
वृद्ध सेवा समिति ज्येष्ठ नागरिक समाज तुलसीपुर दाङद्वारा सञ्चालित राधा कृष्ण भजन मण्डलीको यहाँ नाम भएको छ। अगाडि वृद्ध सेवा समिति नै आउँछ, राधा कृष्ण छुट्टै अगाडि आउँदैन भन्ने विषयमा मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसपछि सम्मानको कार्यक्रम रहेको छ। सर्वप्रथम यो राधा कृष्ण भजन मण्डलीलाई सम्मान गर्ने हामीले भगवती टेन्ट हाउसका यहाँ साजन प्रोप्राइटर साजनजीलाई हामीले दोसल्ला ओढाएर सम्मान गर्ने हाम्रो लक्ष्य रहेको छ।
प्रोप्राइटर साथ।
आजका प्रमुख अतिथि र आज यस कार्यक्रमका अध्यक्षज्यूलाई र सहयोग गरिदिन हुन मैले हाम्रो काशीराम भूषालज्यूलाई सादर अनुरोध गर्दछु। तिजको
झुम झुम नाचेर हाम्रा साना झुपडीमा मुटु मुटु हाँसेर। आउन कृष्ण झुम झुम नाचेर, आउन कृष्ण झुम झुम नाचेर, हाम्रा साना झुपडीमा मुटु झुम झुम नाचेर, आउन कृष्ण झुम झुम नाचेर, हाम्रा साना झुपडीमा मुटु मुटु हाँसेर। आउन कृष्ण झुम झुम नाचेर, आउन कृष्ण झुम झुम नाचेर, हाम्रा साना झुपडीमा मुटु मुटु हाँसेर, मुटु मुटु हाँसेर।
काशीराम भूषालज्यूलाई सहयोग गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु म।
अलि जोरसित ताली, कसैले नराखौँ हात खाली।
धन्यवाद। छोराको नराम्रो कुरो सुन्न पो नमजा लाग्छ, छोरो सम्मान भएको हेर्न पाउँदा त्यो पनि धेरै खुसीको कुरा छ।
Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna Hare Ram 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 Hare Hare, Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram Ram Jai Ho Jai Ho Hari Hari Ram Ram Hare Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna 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 Hare Hare, Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna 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 Ram Hare Hare, Hare Krishna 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 Hare Hare, Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna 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 Hare Hare।
कस्तो रमाइलो भगवानका नाम कीर्तनसँगै सम्मानको नाम पनि जोडियो यहाँ।
सिरै लाउने शिर फुल बगाइलयो, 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 सिरै शिर फुल बगाइलयो, सिरै लाउने शिर फुल बगाइलयो, सिरै लाउने शिर फुल बगाइलयो। राखिदेऊ न बाबैले, राखिदेऊ न आमाले, हो म त जोगेनी चली जाउँला, हो म त जोगेनी चली जाउँला, त जोगेनी चली जाउँला, हो म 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 त जोगेनी चली जाउँला, म त जोगेनी चली जाउँला। जोगेनी हुन परेन चेलीलाई, परेन चेलीलाई, गाह्रो पर्ने आफ्नै हात खाउले बरीलाई, हात खाउले बरीलाई, गाह्रो पर्ने आफ्नै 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 हात खाउले बरीलाई। बाउआमाले भनौला लगाउनन् वचन, दाइ भाउजूले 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 लगाउनन् वचन।
ल अब
हाम्रा पालामा पुराना पुराना गीतहरू थिए, पुराना पुराना मान्छेहरू हुनुहुन्थ्यो, कस्तो कस्तो थियो। अहिले किन यस्तो आयो, किन यस्तो भयो, अहिले कलियुगले व्यक्त पार्यो, के गर्ने, अहिले कलियुगले व्यक्त पार्यो। तर कलियुगपट्टि नलागौँ, हामी धर्मपट्टि लागौँ, भजन कीर्तनपट्टि लागौँ, भगवानको नामपट्टि लागौँ, हामीलाई यही मुक्ति हुनेछ।
बालिका गौतम र आफ्नो भावनालाई भनाइराखेर उहाँले आफ्नो व्यक्त गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। र अब हाम्रो प्रमुख अतिथि, आजका प्रमुख अतिथिलाई कसरी जोगाउनु पर्ला भन्ने विषयमा पनि
राधा कृष्ण भजन कीर्तन टोलीका सम्पूर्ण पदाधिकारीहरू, संस्थापक आदरणीय हाम्रा सदस्यज्यूहरू, आज हाम्रो यस मञ्चमा संस्थापक सदस्य 5 जना उपस्थित रहनु भएको छ। उहाँहरूका नाम भन्न मलाई मन लाग्यो। संस्थापक पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर भुवनेश्वर आचार्यज्यू, त्यतिखेर सहसचिव हुनुहुन्थ्यो हाम्रो प्रेम नारायण लामिछानेज्यू, यसै गरेर सदस्य हुनुहुन्थ्यो भूपबहादुर केसीज्यू। यसै गरेर अर्को सदस्य हाम्रो हुनुहुन्छ लालबहादुर खत्रीज्यू। 2064 सालमा वृद्ध सेवा समिति दर्ता भएको हो र 65 सालदेखि हामीले यो भजन कीर्तन कार्यक्रमको माध्यमबाट हाम्रो धर्म संस्कृति संरक्षण सम्वर्धन गर्ने पवित्र उद्देश्यले हामीले यी कार्यक्रमहरू सञ्चालन गर्दै आउँदा हाम्रा भजन कीर्तन टोलीहरू हामीले विस्तार गर्दै गयौँ र सुरुमा मुक्तिनाथ भण्डारी, फरसाराम भण्डारीज्यू र जागेश्वर भण्डारीज्यूको टोली भजन कीर्तनमा सुरुमा थियो। त्यसपछि यो भजन कीर्तन टोलीबाट विस्तार हुँदै हुँदै अहिले 5-6 वटा भजन कीर्तन टोलीहरू भएका छन्। यसै सन्दर्भमा हाम्रो वृद्ध सेवा समितिमा ज्येष्ठ नागरिक समाजमा एउटा भजन कीर्तन टोलीको आवश्यक छ भनेर हामीले भनिरहने समयमा हाम्रो यस संस्थाका कोषाध्यक्ष झक्कु प्रसाद गौतमले आफैले गीत कार्य आदि इत्यादि गरेर हाम्रो राधे राधे गुरुजीलाई घरमै बोलाएर हार्मोनियम बाहुन तबला मादल लगायत भजन कीर्तन गाउन अलिकति उहाँले सिक्नुभयो। यो सिकिसकेपछि हाम्रो धर्म संस्कृतिको संरक्षण सम्वर्धनको लागि यो गर्नु अति उत्तम छ भनेर मैले समर्थन जनाएँ। यो मैले समर्थन जनाइदिएपछि उहाँहरूको उत्साह बढ्दै गयो। बढ्दै गएपछि अहिले यो राधा कृष्ण भजन कीर्तन टोलीको रूपमा हाम्रा दिदी बहिनीहरू धेरै हुनुहुन्छ। यहाँ सबैका नाम मलाई आउँदैनन्, अब थोरा थोरैका नाम मात्रै मलाई आउँछन्, जस्तै नारायणीजी, देवाजी, नर्मदाजी होइन, यहाँहरू अहिले सक्रिय रूपमा कार्यक्रममा सहभागी हुनुहुन्छ र अरू पनि दिदीबहिनीहरू हुनुहुन्छ। यो अरूलाई पनि यो उसमा लाग्ने सम्पूर्णलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई भ्रम नपरोस्।
जलपान गरेर मात्रै समापन गर्ने उद्देश्य राख्दै आजका यस कार्यक्रमका अध्यक्ष होताराम रजौरेज्यूलाई यो उद्घाटन सत्रको कार्यक्रम समापन गरिदिनको लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु।
हामीले अहिले 10 वर्ष भयो मैले भजन कीर्तन गाउँदै शीतलपुरमा आएर आफ्नो भजन टोली गाउँदै गाउँदै आएको थिएँ। मेरो ठाउँमा अहिले त्यस्तै यस्तै सङ्गत भएर यहाँ आएर मेरो श्रीराम भाइ आएर बसेर हामी 4-5 जना टोलीले हाम्रो सङ्गठन भएर भजन कीर्तन गर्दै आएका छौँ। यसमा सबै साथ दिने दिदीबहिनीहरू, मेरा भतिजी छोरीहरूले सबै दाल दिएको हुन आज यत्रो जनसङ्ख्या बढ्दैछ। म त्यसैमा हर्षित खुसी छु। सबै कहाँ भने पनि यिनी तयार छन्। नारीहरूको लक्षण हो, नारीहरूको चाहिँ व्रत हो, लक्ष्मी हुन्, लक्ष्मीले साथ दिएका छन्। यसमा चाहिँ सधैँ मैले हाम्रो नयाँ टोलीहरूले काम गर्दै आएका हुन्छ। त्यसलाई म धन्यवाद दिँदैछु। मेरो राधेश्याम श्रीराम भाइ सबै हाम्रो टोलीहरूलाई यस्तै धन्यवाद दिइरहेको छु। सबै यस्तै बढ्दै जाओस्, दिदीबहिनीहरूले साथ दिँदै जाउन्, दाजुभाइ वृद्धहरूले हाम्रो राधा कृष्ण टोलीलाई धन्यवाद दिउन् भन्दै आफ्नो दुई शब्द समाप्त गर्छु। हवस्।